नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल चौबिसे ब्लगमा। सामूहिक रमाइलो अनि अविस्मरणीय यात्रा जीवनका सबैभन्दा सुन्दर र अर्थपूर्ण अनुभवहरूमध्ये एक हो। जब साथी, परिवार वा सहकर्मीहरू एउटै उद्देश्यका लागि एकैसाथ यात्रा गर्छन्, त्यो केवल गन्तव्यसम्म पुग्ने माध्यम रहँदैन, बरु आत्मीयता, सम्झना र सम्बन्धको सुन्दर बन्धन बुनिने अवसर बन्छ। सामूहिक यात्राले मानिसहरू बीचको सम्बन्ध अझ नजिक बनाउँछ, परस्पर विश्वास र समझदारी बढाउँछ र जीवनमा नयाँ दृष्टिकोण ल्याउँछ। यसरी नै यात्राको क्रममा भेटिने नयाँ स्थान, नयाँ संस्कृति र परिकार र मानिसहरूले सोच र अनुभवलाई फराकिलो बनाउँछ। सामूहिक रूपमा यात्रा गर्दा हाँसो, रमाइलो, समस्या समाधान र सहयोगका क्षणहरू साझा गरिन्छ, जसले सबैमा सकारात्मक ऊर्जा र टिम भावना जगाउँछ। यस्तो अनुभवले मानिसहरूलाई सामाजिक रूपमा जिम्मेवार, संवेदनशील र सहिष्णु बन्न पनि सिकाउँछ। अविस्मरणीय यात्रा केवल रमाइलोको प्रतीक होइन, यसले आत्मिक शान्ति, प्रेम र जीवनप्रतिको दृष्टिकोणमा परिवर्तन ल्याउने शक्ति पनि राख्छ। यात्रा सम्पन्न भएपछि बाँकी रहने तस्बिर, सम्झना र भावनाहरू जीवनभरका लागि अमूल्य सम्पत्ति बन्छन्। खास गरी सामूहिक यात्राले व्यक्तिगत खुसी नै सामूहिक खुसीमा रूपान्तरण गर्छ, जसले एकतामा बल र विविधतामा सौन्दर्य देखाउँछ। यसरी हेर्दा सामूहिक रमाइलो अविस्मरणीय यात्राको महत्त्व केवल मनोरञ्जनमा सीमित छैन।
अब हामी चाहिँ के गर्नु आँटिरहेको छौँ भने बोटिङ ड्याम। अब हाम्रो यो बोटिङको तालमा आएको छ।
यो आत्मीय सम्बन्ध सुदृढ गर्ने, मनोबल बढाउने र जीवनका नयाँ अध्याय लेख्ने अवसर हो।
हामी बोटिङ गरेको चाहिँ सबै गतिविधिहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ, आउनुहोस् सम्पूर्ण दर्शकहरू। म चाहिँ यहाँ सेफ्टी ज्याकेट पनि लाउँदैछु, सम्पूर्ण साथीहरू हेर्नुहोस्।
यस्तो यात्राले हामीलाई सन्देश दिन्छ, गन्तव्यभन्दा पनि यात्राको क्रममा साझा गरिएको खुसी, प्रेम र सम्झनाहरू नै जीवनका साँचो सम्पत्ति हुन्।
सेफ्टी ज्याकेट लगाएपछि चाहिँ हामी बोटिङतिर लाग्दैछौँ। कान्छा यसो प्र्याक्कै हालिदिनु त। हो र? ल,
आदरणीय दर्शकवृन्दहरू, यसरी नै हाम्रो यात्रा चौबिसे 8 सार्तोक्पा र सोक्रोक्पाबाट सुरु हुन्छ, जहाँ भेलेटार, रवि, राके सडक खण्डको छेउमा रहेको अत्यन्तै सुन्दर लेखी गाउँ तालमा
सानो साइजको होइन, यो बच्चाहरूको रहेछ भन्ने कुरो थाहा मैले चाहिँ बच्चाहरूको सेफ्टी ज्याकेट चाहिँ लगाउनु आँटिरहेको छु। यो चाहिँ यहाँ रहेको छ। अनि यो ठुलो सेफ्टी ज्याकेट चाहिँ पक्कै लगाएर दर्शकवृन्द, हामी चाहिँ अब बोटिङ खेल्न जाँदैछौँ।
रहेको अत्यन्तै सुन्दर डाँडाकाँडाको बिचमा रहेको तालमा हामी घुम्न पुग्छौँ, जहाँ हाम्रो विविध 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 घुम्ने क्रमहरूमा चाहिँ हाम्रो फरक फरक स्थानहरूमा हामीले फरक फरक भिडियोहरू कैद गरेका छौँ, जुन कैद गरेका र हाम्रो गतिविधिहरू, हाम्रो रमाइलो पलहरू, रमाइलो क्षणहरू र खुसीहरू, जहाँ बोटिङ गरेका, भिडियो बनाएका लगायतका सयौँ हाम्रो तस्बिरहरूले बोल्ने गर्छन्, ताकि हामी कति खुसी भएका थियौँ।
दसैँको आयो, यस्तो खालको बोटिङ खेल्छौँ। धन्यवाद। यहाँ राजा रानीमा त कटिसक्नु भएको छ, 301 जनाको 300। तर त्यो चाहिँ उठ्नु चाहिँ स्पिड हुन्छ नि, होइन ठुलो नै बिस्तारै
वास्तवमा त्यही खुसी नै जिन्दगी हो, यसरी नै जिउनु नै सफल जीवन हो। दुई दिनको जिन्दगी यसरी नै बिताउनु पर्छ भन्ने एउटा उद्देश्यले हामी यसरी यात्रा गरिरहेका छौँ, जुन यात्रा जिन्दगीको र भविष्यमा बुढेसकालमा यो एउटा पल रहनेछ, एउटा इतिहास रहनेछ, एउटा सम्झना रहनेछ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको यात्रा र तपाईँहरूको उद्देश्य, तपाईँहरूले कहाँ कहाँ घुम्ने कोसिस गर्नुभएको छ, पक्कै पनि तपाईँहरूको
यो घुमाउने चाहिँ को को हो? चल्दैन हौ रिङगट्टा।
यात्रा पनि यसरी नै हाम्रो जस्तै सफल रहोस् भन्ने कामना गर्दै, यदि मेरो यो भिडियो मनपर्छ भने तपाईँहरूले सब्सक्राइब र कमेन्ट, लाइक एन्ड सेयर गर्नुहोला।
म चाहिँ छक्क अब हाम्रो
र जसले तपाईँहरू युट्युब चलाउँदै हुनुहुन्छ, यदि युट्युब चलाउनुहुन्छ भने यो मेरो भिडियोमा कमेन्ट गरेर छोड्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब र कमेन्ट मेरो भिडियोमा अथवा मेरो मोबाइलमा आएको खण्डमा पक्कै पनि तपाईँहरूलाई पनि म सभ्य गर्नेछु भन्दै आजको हाम्रो यात्रा यस्तो रहेको थियो।
ल यता यता हेर्नु है, यता चौबिसेमा हेर्नु है, चौबिसे। ल चौबिसे भ्लगमा। ल ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। ल ल चौबिसे सब्सक्राइब गरौँ है भाइ चौबिसे भ्लग्सलाई। ल हाम्रो भाइ व्यवस्थापन, यो बोटको व्यवस्थापन भाइ हुनुहुन्छ यहाँ। ल उहाँले ठेलिसक्नु भएको छ। उयो ठोकिन्छ है, ठोकिन्छ।
कति बेला छिटो भएको है हाम्रो त्यहाँ। जेसुकै होस् के झन्डै पछि गइँदैछ।
ल अब चाहिँ हाम्रो तिनवटा हाम्रो बोटको चाहिँ रेस हुँदैछ, तिनजनाको कम्पिटिसन छ।
ल
हाम्रो ग्रुपहरू तिनजनाहरू चाहिँ हाम्रो अगाडि नै छ।
सिधा गर्नु न, हाम्रो त कहाँ त
ल ल छिटो छिटो कुदाउँ है। ल ल हाम्रो दुई ग्रुप चाहिँ उता जाने हुन्छ, हामी पनि कुदिरहेछौँ। को अगाडि चाहिँ तल पुग्ने भनेर चाहिँ हाम्रो प्रतिस्पर्धा कम्पिटिसन चलिरहेको छ है यहाँ। ल ल
फस्यो कि के हो?
कुद्दैन, कुदिरहेछ। ल हाम्रो टिमहरू देख्न सक्नुहुनेछ। बोटिङ गरिसकेपछि निस्किएका छौँ। अब यस पछाडिको हाम्रो अन्य अपडेटहरू तपाईँहरूले दिनेछु विभिन्न। ल सम्पूर्ण साथीहरू, अब फाइनली हामी चाहिँ हाम्रो यो लेखी गाउँ मिक्लाजुङ 7 तालमा चाहिँ घुम्नु आइसकेपछि सबै हामी ठाउँमा चाहिँ घुमिसकेपछि अब चाहिँ फाइनली हामी घरतिर लाग्दैछौँ। तपाईँहरूले देख्न सक्नेछ हाम्रो ग्रुपहरू आदि गइसक्नु भएको छ। केही साथीहरू चाहिँ अब हामी तयार भएका छौँ, अब चाहिँ हामी लाग्नेछौँ। साथीहरू, हाम्रो आजको यात्रा चाहिँ एकदमै राम्रो भएको थियो। हाम्रो अत्यन्तै राम्रो यात्रासँगै आज अब हाम्रो घरतिरको यात्रा बाँकी छ, हामी जाँदैछौँ। सम्पूर्ण साथीहरू हेर्न सक्नुहुनेछ।
कसैलाई नसोधी तिमी मन पराए, गहिरो यो मायामा म झन्झन हराए, नदेखोस् कसैले लुकाएको ठाउँ।